हजुर नमस्कार, म चाहिँ विष्णुबाबु पौडेल। मैले अघिल्लो हप्ताबाट सुरु गरेको यो श्रृङ्खला कथा, कविता अथवा केही हरेक हप्ता प्रस्तुत गर्दै जाने क्रममा मैले आज यो परेवा भन्ने शीर्षकको एउटा कथा यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। आशा छ मन पराउनुहुनेछ। कथा परेवा। दिनभरि परेको झरीले बाआमा त्यस दिन चारो खोज्न जान सक्नु भएन। म र बहिनीलाई भने उस्तो भोक थिएन। बिहान पख घरबेटी आमाले दिनुभएको थोरै कनिकाकै भरमा त्यस दिन बित्ला जस्तो मानेर समसाँझै हामी गुँडमा गुडुल्क्यौँ। आमाको न्यानो पखेटामुनि लुटपुटिन पाउँदा भोक पनि त्यसै त्यसै हराए झैँ भयो। साँझ एक तमासको हावाहुरी चल्यो। पुरानो काठको अग्लो न अग्लो घरमा बनेको हाम्रो गुँडै उडाउला कि भनेर हामी चल्लाहरू डराएका थियौँ। बा आमा भने छेउको नरिवलको रुख लडेर कतै हामी माथि नै पो पर्ने हो कि भनेर पिर पोखिरहनु भएको थियो। साँझ झमक्क पर्ने बेलातिर हाम्रा घरबेटी बा लालटिन बालेर आँगनमा निस्किए। उनलाई आफ्ना गाई बाख्रा चरा च्याखुराको निकै माया लाग्ने, तर खै किन हो बुढाले हाम्रो घरतिर उति वास्ता गरेन। आमाले बाका कानमा खुसुक्क, पौडेल बुढाले हामीलाई बिर्से क्या हो भन्नुभयो। होइन, हाम्रो घरलाई यत्तिको हावाहुरीले केही गर्दैन भन्ने कुरा बुढालाई थाहा हुनुपर्छ। गएको महिना त हो नि बुढाले बाँसको लामो भर्याङ हालेर हाम्रो छानो फेरिदिएका। हेर न, यत्रो झरी पर्दा पनि थोप्पो छिरेन नि, छिरो त। बाको घरबेटी बा माथिको भरोसा बलियो सुनियो। हो है, हुन त हिजो दिउँसो पनि त टिनको पातो बेरिदिए हाम्रो गुँडका दुवैतिरका खाँवामा, सर्पमाथि उक्लिन पाउन्न त्यसो गरेपछि भन्दै थिए आफ्नै बुढीलाई। आमाले सहमति जनाउनु भयो। बुढी पनि असलै छिन्, कनिका पानी मकै सकै छर्किरहन्छन्, नत्र त यति लामा रात क्यारी काटिँदो र भोकभोकै। एकछिन मथरिन त्यसको झोल। बचेराहरूलाई कति किरा फट्याङ्ग्रा खुवाउला भनेको थिएँ आज। आमा रिसाउनु भयो झरीसँग। भोलि घमाइलो दिन आइहाल्छ नि भन्दै बाले आमालाई सम्झाउनु भयो। बा गीत सुनाम न, बहिनीले जिद्दी गरी। माकुर कुर घुर घुरको मिठो गीत बाले कस्तो गजबको गहिरो स्वरमा गाउनुभयो। आमाले पनि त्यसमा एकछिन साथ दिनुभयो। बाहिर चलेको चिसो स्याहारसँगै दर्केको झरीमा सुनिएको बा आमाको त्यस्तो मिठो गीत सुन्दा सुन्दै हामी निदायौँ। भोलिपल्ट बिहान चर्को स्वरमा बोल्ने मानिसको आवाजले हामीलाई सखारै बिउजायो। हाम्रो गुँडमुनि दुईजना नौला मान्छे देखिए। घरबेटी बा हुन्न हुन्न भन्दै थिए, तर ती नौला मान्छेहरू खानलाई होइन ठुल्दाई, उड्न नसक्ने बचेरा पनि चाहिएन, माओ जोडी नै दिनुहोस्, केही गरी गुण पत्ता लगाएर आयो भने आइहाले, तपाईँसँग हामीले पैसा फिर्ता माग्दैनौँ के रे भन्दै थिए। हामीलाई खानेकुरा पो गर्दैछन् क्या हो भनेर मेरा कान ठाडा भए र मैले गुँडको मुख नजिक सर्किएर यसो चारैतिर आँखा डुलाएँ। ती नौला मान्छेले गोजीबाट केही रङ्गीचङ्गी कागजका टुक्रा 100, 1, 2, 3 भन्दै गनेर जबरजस्ती घरबेटी बाका हातमा थमाए। अन्कनाउँदै उनले ती टुक्रा समाते र अघिल्लो पटक हाम्रो छानो छाउँदाको भर्याङ झिकेर गुँडमा टेकाए। आज हाम्रो कालै आएको हो भन्ने बुझ्न मलाई कति समय लागेन। बाका कानमा, ए बा, आज यिनीहरूले हामीलाई खाने भयो जस्तो छ, तल भर्याङ हाल्न लागिसके, हामी त उड्न सक्दैनौँ, हजुरहरू उडिहाल्नुहोस् भनेको बाले पुलुक्क तल के हेर्नुभएको थियो, निकै जोडले काम्न लाग्नुभयो। बाको कुरा बुझेर आमाले हत्तनपत्त बहिनीलाई जोडले अँगाल्नुभयो। यसअघि हामीले थाहा पाएसम्म त्यसरी बा आमाले हामीलाई आफ्ना पखेटाभित्र त्यस्तो जोडले च्यापेर कहिल्यै डल्लो पर्नु भएको थिएन। आमाले चराचुरुङ्गीहरूका कुल देवता पुकार्नुभयो। बरु मलाई खाए हुन्थ्यो, मेरा बच्चाहरूलाई केही नगरिदिए हुने भन्दै बरबरी आँसु झार्न थाल्नुभयो। बा केही बोल्नु भएको थिएन। आमाले मेरा बच्चाहरूको रक्षा गर, हे भगवान, म तिमीलाई बरु मेरो पुच्छरको सबैभन्दा लामो प्वाख चढाउँछु भन्दा भन्दै एउटा नौलो मान्छे भर्याङ चढेर हाम्रो गुँडको मुखैनिर आइपुग्यो। ए ठुल्दाई, खोइ बचेरा त छैनन् त? एक जोडी परेवा रहेछन्, यति भए हुन्छ हामीलाई भनेर तलतिर हेर्दै त्यो मान्छे करायो। छन् छन्, बचेरा उड्ने बेलाका भइसकेका छन्, एक दुई दिनमै उड्छन्, मैले हिजो त देखेको हो।
घरबेटीका कुरा सुन्दा हाम्रो मुटुले ढ्याङ्ग्रो ठोक्यो। भित्रै हात हालेर त्यसले पहिला बालाई तान्यो अनि आमालाई। त्यसका हात छिया छिया हुने गरी किन नठोकेका होलान् बा आमाले जस्तो लागेको थियो मलाई। सोह्र सरातको बेला छ, नत्र लानुहुन्थ्यो। झोल साह्रै रसिलो हुने हुर्क्यौला परेवाको। मुखभरि थुक बनाएर उसले हामीलाई हेर्दै बरबरायो। हेर्दा हेर्दै हाम्रा बाआमा च्यापेर त्यो मान्छे तल झऱ्यो र एकैछिनमा बाटो लागिहाल्यो। आँखा टिलपिलाए, मुटु बटारिएर आयो। आँखा चिम्म गरेर गुँडको मुखबाट हाम फालेर आत्महत्या नै गरौँ कि जस्तो भयो। दिन त घमाइलो थियो, तर त्यो दिन जस्तो नरमाइलो अरू कुनै दिन भएन हामीलाई। उड्न नसक्ने बचरा भनेर घरबेटी बाले एउटा बटुकामा कनिका र अर्कोमा पानी ल्याएर राखिदिए। केही हेर्न मन भएन। साँझ झमक्क पर्दा एउटा लाटो कोसेरो रुन्चे स्वरमा कराउँदै हाम्रै गुँडको माथिबाट उडेर गयो। एक मन त यसले हामीलाई खाइदिए पनि हुँदो हो नि जस्तो लागेर आयो। रातैभरि हाम्रा आँखा ओभानिएनन्। अर्को दिन झन् नरमाइलो लागेर बित्यो। तैपनि बाआमा कतै टुप्लुक्क आइपुगी पो हाल्छन् कि भन्ने आशमा गुँडको प्वालबाट चारैतिर हेर्दै हामीले त्यो दिन पनि रोएरै बितायौँ। तेस्रो दिन लाग्दा अब बाआमा यो संसारमा होलान् भन्ने आश मर्यो। सके हामीबाट छुटाएर लगेकै साँझ मसलाको पिरो झोल बनाएर खाइसके कि भन्ने पनि सोच्यो पापी मनले। सोच्दै रिङ्गटा लागेर आयो। पुरै संसार हल्लिएको जस्तो भयो र चक्कर आएर हाम्रो गुँडघर नै उपट्याङ लगाएर आकाशतिर फर्किएको हो कि झैँ भन्ने भान भयो। बहिनीको ओठतालु सुकेर बोल्नै नसक्ने भएकी थिए। हाम्रा बाआमालाई कता लगेका होलान्, ऊ बरबराइरहन्थे। हे बरै, कस्तो जीवन दिएर पठाएका होलान् ईश्वरले हामीलाई यो धरतीमा। धरती यति राम्रो बनाएर सिँगारेका भगवानले यी मान्छे जातका राक्षसलाई किन यहीँ मिसाएका होलान् भनेर मलाई ईश्वरसित असाध्यै रिस उठ्यो। अरू चराचुरुङ्गी पशु आदि नभएको दुनियाँ पनि त हुँदो हो नि यी असत्यहरूलाई थान्को लगाउन। म भक्कानिएँ। दाइ नरो, यी मान्छेहरूले यदि पृथ्वीमा हामी चरा च्याखुरा जनावर आदि नहुँदा हौँ त आफ्नै सन्तान काटेर पनि खान्थे होलान्। त्यही भएर ईश्वरले हामीलाई पनि सँगै पठाइदिएको हुनुपर्छ। त्यति सानी भएर पनि मेरी बहिनी कति बुद्धिमानी छ है भनेर म मनमन एकछिन खुसी पनि भएँ। बाँच्नै धिक्कार लागे पनि भोकले चेपेपछि केही न केही नखाई नहुने रहेछ। बा आमालाई अपहरण गरेको तेस्रो दिन मात्रै मैले अलिकति कनिका ठुङ्गेँ। मध्य दिनतिर स्याहार सुर स्याट चलिरहेको थियो। बा आमा भइदिएका भए कस्तो न्यानोसँग पखेटा मुनि लुक्न पाइँदो हो। यदि बा आमाको स्वर्ग नै भइसकेको भए हामीलाई लिन कहिले आउनुहोला। यस्तै के के सोचेर बसिराखेको थिएँ। यत्तिकैमा घरबेटी आमा कराएको सुनियो। ए सालिकेका बा, ऊ हेर्नुहोस् त, आए त हाम्रा परेवा त फर्केर। हँ हो र? घरबेटी बा छक्क परे। पत्याउनै नसकिने खबर सुनि नसक्दै साँच्चै हाम्रा बा आमा जस्तै कोही परेवा जोडी भ्याट भ्याट गर्दै हाम्रो गुँडको छानामा बसे। उडाइ त बा आमाको जस्तो त छैन नि, यस्तो उड्नै नजान्ने बस्नै नजान्ने जस्तो त कहाँ थिए र हाम्रा बा आमा? बहिनीले शङ्का गरी। ढुक ढुक गरेर फुट्नै लागेको मुटु थिचेर हामी दुवैले जोडले बा आमालाई एकैचोटि बोलायौँ। हो रहेछ, बा आमा नै फर्केर आउनुभएको रहेछ। दैवको दशा टरेकै रहेछ। आमाले गर्नुभएको भाकल र हामीले यी 3 दिन बगाएका आँसुले हाम्रा बा आमा फर्किनु भयो। एकछिनमा उहाँहरू गुँडभित्र छिरेपछि बल्ल हामीलाई विश्वास भयो। हाम्रा चुच्चाहरू यसअघि यति जोडले सत्य भए कहिल्यै रगडिएका थिएनन् बा आमाका चुच्चाहरूसँग। थाकेको ज्यान र आँसुले भिजेका आँखा देख्दा केही सोध्न पनि सकिनँ। एकछिन उङ्छु है म, अलि थकाइ लागेको छ भनेर बा गुँडको कुनातिर थचक्क बस्नुभयो। आमा, के भएको हो? हजुरहरूलाई कता लगे अनि कसरी फर्कन सक्नुभयो? हामीले त आशै मारिसकेका थियौँ। खुट्टातिर ज्यानैभरि जताततै चोटै चोट छ, पखेटा पनि सुन्निएका छन्। ल हेर, हजुरको त पखेटाबाट तरतर्ती रगत पो बगिराखेको छ त, कसरी उडेर आउन सक्नुभयो? मेरा मुखबाट अनगिन्ती प्रश्न निस्के। हामी दुवैलाई जोडले छातीमा टाँसेर आमा बेसरी भकानिनुभयो। धेरै बेर केही बोल्नै सक्नु भएन। उहाँ होस हवास उडेर अहिलेसम्म पनि थरथरी काँपिरहनु भएको थियो। पछि पो थाहा भयो, बा आमालाई त्यसरी गुँडबाट लगेपछि हल्लाएर गोजेरो नै फुट्ने गरी थरथराउँदै एउटा साइकलमा हालेर कोसौँ पर पुर्याएछन्। खाल्टाखुल्टीको बाटामा कहिले यो भित्तो त कहिले त्यो भित्तोमा ठोक्क्याउँदै लगेछन्। बोक्ने मध्येको अर्को मान्छेले त अझ साइकल नै पल्टाएछ र आफू पनि तीन काल्ला मुनि पुगेछ र अभागले त्यसका पेरुङ्गामा पर्न गएका जोडी परेवा नै ठाउँको ठाउँ स्वर्गवास भएछन्। हाम्रा बा आमालाई चाहिँ कहाँको हो न कहाँको आँधी बेरी पुर्याएपछि पेरुङ्गाबाट झिकेर पखेटा कैँची पारेर हलचल गर्नै नसक्ने गरी बटारेर त्यसरी नै जम्मा गरिराखेका अरू थुप्रै परेवाहरूसँगै लगेर थुपारेछन्। हामी मात्रै हो र त्यहाँ त अरू 20-30 जोडी नै भन्दा बढी परेवाहरूलाई हामीलाई जस्तै पखेटा बटारेर राखेका थिए। मान्छेहरू हाँसी खुसी रमाइरहेका, कोही चर्को न चर्को आवाज बज्ने कुनै के चिजमा हो चिच्याइरहेका र सुन्नेहरू गलल्ल हाँस्दै थपडी मारिरहेका थिए। आमाले त्यहाँको कुरा वर्णन गर्दा यी मान्छेहरूले निकै ठुलो भोज खानलाई हाम्रा बा आमाहरूलाई त्यहाँ लगेका होलान् भन्ने अनुमान गर्दै थिएँ। तर आमाले अघि भन्नुभयो, मलाई त यहाँ खानै ल्याएका हुन् भन्ने भइसकेको थियो, तर धेरै बेर त्यहाँ राख्दा पनि न कसैले तेलका कराही बसाले, न कसैले आगोका भुङ्ग्रा उठाए, लसुन प्याज काटेको, जिरा मरिच पिसेको पनि केही देखिएन। पहिले पहिलेका किस्सा सुन्दा त यिनीहरूका भोजमा यी सब हुन्थे, फेरि मान्छे पनि थोरै थिए र हामी ती सबै परेवा पोले पनि तिनका मुखमा एक टुक्रा मात्रै मासु पर्न पनि मुस्किलै थियो। सोच्दा सोच्दै हामी सबैलाई हात हातमा च्याप्प समातेर एक हुल रङ अबिर धसेर बसेका दानव जस्ता देखिने मान्छे लहरै उभिए। माला पनि लगाएका, खादा पनि पहिरिएका र हेर्दा पढे लेखे जस्ता देखिएका यी दानवहरूले के गर्न आँटे भन्ने भयो। सबैलाई देखाएर हाम्रो मुन्टो परक्कै बटारेर हाम्रो रगत तनतनी तान्ने पो हुन् कि भन्ने पनि डर भयो। हुन त त्यति बेलासम्म पक्का पक्की नै मरिने नै हो भन्ने भएको भएर पनि होला डर सर त भागिसकेको थियो। खालि तिमीहरूलाई मात्रै सम्झेका थियौँ हामीहरूले। कहिल्यै नरुने तिमीहरूका बाउ पनि भलभलै रोइरहेका थिए। हेर स्यानानी, यो जुनीमा योभन्दा बढी सँगै बस्न नलेखेको रहेछ। अर्को जुनीमा मान्छे नहुने ग्रहमा जन्मन पाइयोस् भनेर तिमीहरूका बाले भन्दा म कति धर्किएँ क्यार्नु। आमा त्यसपछि बोल्नै सक्नु भएन। यतिन्जेल आँखा चिम्लेर आमाका कुरा सुनिरहनुभएका बाले त्यसपछिको कहानी सुनाउनु भयो। मलाई पनि त्यही दिन नै आखिर रहेछ झैँ लागेको थियो, तर पर्र ताली बजाए सबैजनाले अनि सबका सब परेवा समातेकाहरूले हामीलाई आकाशतिर हुत्याए। म त तै विषय ठिकै थिएँ, तर तिमीहरूकी आमाको त्यो बाटाको हर्ल्याङ हुर्लुङले पहिल्यै कोखामा चोट लागेको थियो। त्यही माथि पखेटा पनि बिहानभरि त्यसरी कैँची पारेर राखिदिनाले चल्न बल्न नसक्ने गरी सुन्निएको थियो। एक्कासी त्यसरी आकाशतिर हुत्याउँदा त ऊ झन्डै तल बजारिन, तै कसो कसो हामी उड्न सक्यौँ। त्यही बेला पनि तलबाट गुलेली हानेर खसाल्ने खेला पो हो कि नभए बन्दुकै हानेर झार्ने हुन् भन्ने पिरले हामी हतासिएका थियौँ। खै के भएर हो कुन्नी, उनीहरू थपडी मात्रै बजाएर बसिरहे र हामीलाई हेर्दै चिच्याइरहेका थिए। हामी छक्क पऱ्यौँ। किन होला त बा यी मान्छेका जातले त्यसो गरेका? बहिनीले उत्सुकता देखाए। खै उति कुरा त केही मेसो भएन, तर शान्ति शान्ति के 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 भन्दै थिए। हामीलाई नखाई उडाए त्यसो हुन्छ रे। खासमा त हाम्रो झोल खाँदा यिनीहरू निकै शान्तिमा देखिने हुन् अघि पछि, तर आज अनौठै भयो, नखाइकनै शान्ति भयो भनेर भने सबैजनाले। सोह्र सरादको बेला मुख बारेका पो हुन् कि। पीडामै भए पनि बा किञ्चित हाँस्नुभयो। म अचम्म मानेर टोलाइरहेँ, यी मान्छेहरूका खेला कति हाँसो उठ्दा हुने हुन्। शान्तिले गुणमा बसेका हामीलाई सास मात्रै फुत्काउन बाँकी बनाएर हाम्रा बा आमाको पखेटा बटारेर यस्तो हल न चल पारेर यति भाँति अशान्ति मचाउँदा कस्तो खालको शान्ति हुने होला तिनीहरूको संसारमा। शान्तिले यो धरतीका सबै ईश्वरका सन्तानले सास फेर्न पाए पो शान्ति हुँदो हो। यस्तो उल्टो बुद्धि भएको मान्छेको जात नै सबैभन्दा बुद्धिमानी भन्न पर्ने विडम्बना भएको यो ग्रहमा जन्म लिनु नै धिक्कार हो। म सोचमग्न भएँ। केटकेटी हो, तिमीहरूले केही खाएका छैनौ 3 दिनदेखि, म एकैछिनमा आइहालेँ है भन्दै आमा रगताम्मै ज्यान बोकेर फट्याङ्ग्रा खोज्न भुर्र उड्नुभयो। धन्यवाद।